पहिला यो दिदीको कुरा सुन्नुहोस्,
खगेन्द्र सुनुवारलाई भगवान मानेर पुज्ने 60 लाख दलितहरूसम्म यो भिडियो पुर्याइदिनु होला, सबैजनाले सेयर गरिदिनु होला। खगेन्द्र सुनुवारले दलितलाई खै भन्दै चाहिँ राजनीतिमा जानु भएको छ।
अनि यो दिदीसम्म पुऱ्याउनुहोस् सेयर गरेर। सुन्नुभयो होइन? थाहा नपाउनेसम्म पुऱ्याउनुहोस् है। कतिलाई थाहा छैन कि सुनार र सुनुवार आकाश पताल फरक हुन् भनेर। पश्चिमी मुलुकमा सुनुवार भन्ने समुदाय पाइँदैन। सुनुवार भनेको एक किराँत वंशबाट आएको एक प्रान्त हो, जसलाई होलो किराँत भनिन्छ। हो, सुनार भनेको एक विश्वकर्माको उपमा हो, जो सुन कमाउनेलाई भन्छन्। हाम्रोतिर नि हुन्छन् सुनार, विश्वकर्माहरू हाम्रोतिर पनि छन्। अनि सुनार, सुनारी, सुनुवार भन्ने तीन समुदाय हुन्छ, तीनटा नाम हुन्छ। यो सबै आफआफै फरक हुन्। नेपालको संविधानको पक्ष लिएर बोल्छु म, संविधान कानुनी आधारमा त्यसको अनुसारमा बोल्छु। यही यताउता नराम्रो नलिनु होला। म नेपालको संविधानै यस्तै छ, संविधानको आधारमा बोल्ने गर्छु म। संविधानमा के छ भने आदिवासी, जनजाति, आर्य, खस आर्य, दलित भनेर छुट्याएको छ क्या त्यहाँ। त्यो भित्र आर्य समाजभित्र जो दलितहरू छन् नि, दलित भनेका छन् नि, सबै आर्य हो, आर्य समाजभित्रको हो। जो अहिले दलित भनेको कामी, दमाई, सार्की, गाइने, अनि के अरे वादी समाजहरूलाई दिएको छैन, त्यो सबै आर्य हुन् उनीहरू। आर्य समाजको आर्य समाज दुईवटा छ, एउटा ककसेस आर्य, एक खस आर्य। यी दुईवटा समाजबाट चाहिँ दलिएको जाति, दलित भनेको दलिएको भनेको क्या, तुच्छ दलिएको भन्ने अर्थ लाग्छ। ती भित्रको नै हुन् सबै। आफआफैमा जात प्रथा, हिन्दू समाजभित्र जात प्रथा, उनीहरू हिन्दू आफै हिन्दू एउटै वंशज हुन् वास्तवमा। आफआफैमा जात प्रथा, आफ्नै एउटै वंशकोमा त्यसरी जात प्रथा छ। हिन्दू समाज यो आर्य समाजभित्र जात प्रथा छ। वंशको आधारमै अनि रेसको आधारमा हिसाबको बोल्ने हो भने कामी, दमाई, सार्की, बाहुन, छेत्री उनीहरू आर्य समाजमा आर्य वर्णमा पर्नुहुन्छ। सुनुवार भनेको एक मङ्गोलाइट वर्णमा पर्छ। नेपालको आदिमदेखि बास गरेको मूलवासी भनिन्छ। पूर्वी पहाडीको एक आदिमवासी मूलवासी हो सुनुवार भनेको। सुनकोशी वार लागेर बसेर सुनुवार भएको सुनुवार भनिन्छ होइन। आकाश पताल फरक छ। त्यसैले सुनार भनेको हाम्रोतिर नि हुन्छन्। हाम्रोमा एकचोटि हाम्रो त्यो चाहिँ लाहुरीहरू बढी छन्, सुनुवार बाजेहरू लाहुरे छन्। पहिलाको युगमा त्यो सेकेन्ड वारपछि, वर्ल्ड वार सेकेन्ड वारपछि 9 रेजिमेन्ट एउटा खस आर्य, त्यो भित्रको एउटा छुट्टै आर्य समाजको छुट्टै नै त्यो बेला बटालियन रहेछ, त्यो चाहिँ खारेज भयो। दोस्रो विश्वयुद्धमा जापानले बटालियनै उडाइदिएको, सेतो कपडा लाएर धोती पाडा फेरेर खाना खाएको बेला जापानले दुश्मनले उडाइदिएको भने यिनीहरू चाहिँ कहाँ तर छन् भनेर त्यहाँदेखि चाहिँ काटेको भन्ने भनाइ छ। त्यो कतिको सत्यता हो त्यो चाहिँ मलाई थाहा छैन होइन। त्यो बेला थियो। त्यो बेलादेखि चाहिँ आर्यहरूलाई लिन छोड्यो ब्रिटिस सरकारले। त्यो पछि भएको धेरै, त्यो पछि चाहिँ जम्मा 5 समुदाय लाग्यो। पूर्वबाट राई, लिम्बू, सुनुवार, पश्चिमबाट गुरुङ, मगर, यी 5 समुदायलाई मात्रै ब्रिटिसले लान थाल्यो है। त्यो बेला भएको भर्तीमा भएको लाहुरे बाजेहरू, सुनुवार बाजेहरू हाम्रो गाउँतिर घर घरै जस्तो छन्। अनि जहाँ जहाँ लाहुरेहरूको बस्ती छ त्यहाँ चाहिँ ब्रिटिस सरकारले विकास गर्थ्यो। हाम्रोमा बिजुली बत्ती आएको थियो कि 62-63 सालको कुरा हो। बिजुली बत्ती आएको थियो। हामी हाम्रै घरमा एक घरको बाजेको घरमा बङ्गुर सुँगुर कटाएको थियो। अनि त्यो त्यहाँ चाहिँ अब काम गर्ने आएको थियो कि, त्यो कादुरी, ब्रिटिस कादुरीबाट चाहिँ काम गर्ने उनीहरू संस्थाबाट आएको थियो कि, पश्चिम पाल्पा बागलुङतिरको एकजना सुनारी मगर पर्नुभएछ क्या उहाँ चाहिँ। अनि हाम्रो त्यो फोरम्यान, उहाँको फोरम्यानले चाहिँ सुनारी भाइ भित्र आइज भनेर बोलाउनु भयो। प्रत्यक्ष मैले मेरो कानले सुने, म त्यहीँ छु। अनि हैट कामी कहाँभित्र पस्छ भनेर त्यो बाजेले कराउनु भयो। हैट बा कामी होइन मगर हो। अनि सोधेँ, बाबु तिमी के थरी हो भनेपछि म मगर हो, सुनारी मगर हो। ए यहाँतिर त सुनार भनेको त कामी हुन्छ भने। अनि होइन होइन हामी मगर हो भन्नुभयो के। पश्चिममा तपाईँहरूलाई पनि सुनुवार भने पनि सुनार जस्तो सुनेर उतातिर पनि त्यस्तै भन्छ नै भनेर त्यो दाइले भन्नुभयो के। अनि मलाई त मैले प्रत्यक्ष सुनेको कुरा है, हाम्रो गाउँमा घटेको घटना है यो। अनि त्यो पछि त्यो अर्को बाजेले चाहिँ, लाउरे बाजे, उहाँले चाहिँ थाहा रहेछ अब पल्टनतिर बसेर मगर हो भन्नुभयो। त्यहीबाट चाहिँ अनि हाम्रो वर्ण पनि मिल्दैन कि, सुनार भनेको अलग हो, सुनुवार भनेको अलग हो है। संविधानको आधारमा नेपालको पहिलो लिखित कानुन अनुसार, नेपालको पहिलो लिखित कानुन 1910 जङ्गबहादुर राणाले लिखित ऐन कानुन लेख्नुभयो। त्यो बेलाको कानुनमा 6वटा समुदाय बनाएर नमासिन्या मतवाली बनाएर छुटायो। पहिलो लिखित ऐन कानुन हो त्यो। त्यो बेला नमासिने मतवाली, नमासिने मतवाली, दास बनाउन नपाउने मतवाली, मासिने दास बनाउने मतवाली अनि दलित अछुत भनेर आर्य भनेर त्यसरी छुटाएको थियो। त्यो भित्रमा नमासिने दास बनाउन नपाउने मतवाली चाहिँ हो, मतवाली चाहिँ हो, मादक पदार्थ खाएर त्यो लफङ्गा चाहिँ हो, त्यसरी छुट्यायो। त्यो भित्र नेवार, सुनुवार अनि राई प्रान्तीय अनि त्यसपछि लिम्बू, गुरुङ, मगर, यी 6वटा समुदायलाई चाहिँ नमासिने, मास्न नपाउने, यिनीहरूलाई चाहिँ मार्न नपाउने, दास बनाउन नपाउने मतवाली चाहिँ हो। यसरी क्याटेगोरी छुट्याएको छ यसरी। अनि अरू फेरि दास बनाउन तामाङ, शेर्पा, अरू विभिन्न थारू को को छन् सबैलाई चाहिँ मासिने मतवाली, उनीहरूलाई मास्न पनि पाउने, दास बनाउन पाउने, त्यसरी छुट्याएर राखे। त्यसरी राणा शासनमा, राणाकालीनमा त्यसरी बन्यो। किनकि सुनुवार भनेको चाहिँ किपटको शासक थियो, वल्लो किराँत भनेर चिनिन्छ, किपट शासक हो त्यो बेलाको। वल्लो किराँत लाल मोहर लाएर वल्लो किराँत किपट शासक, तामाकोसी दुधकोसीसम्मको किपटको चाहिँ एक शासक हो, जसलाई मुखिया पद दिएर चाहिँ शाहकालीनमा 1800 तिर नै त्यसरी शाहकालीनमा नै एकीकरण, नेपालको यो एकीकरण त म चाहिँ एकीकरण त मान्दिनँ, गोर्खा हिन्दू राज्य एक बनाएको मात्रै हो। त्यो गर्ने बेला चाहिँ सुनुवारहरूलाई चाहिँ त्यसरी किपट जिम्मा दिएर किपट चलाउनु दिएको थियो, मुखिया पद दिएर है। अनि मुखिया भनेको अहिलेको गाउँपालिका नगरपालिकाको प्रमुख जस्तै हो क्या त्यो बेलाको मुखिया। अनि द्वारेहरू हुन्थे, द्वारे भनेको मुखियाको अन्डरमा काम गर्ने, मुखियाको अर्डरमा काम गर्ने, मुखिया अहिलेको वा त्यो सदस्य जस्तै, त्यो नगरपालिका गाउँपालिकाको सदस्य जस्तै हो द्वारे भनेको। अनि त्योभन्दा माथि भनेको ठालु हुन्थ्यो। कति अब म भन्नै पर्यो यो कुराहरू, सुनुवार समुदायभित्र को कोलाई थाहा पनि छैन होला, कतिले सुने पनि छैन। ठालु भनेको मुखियाभन्दा पनि ठुलो, त्यो चाहिँ विभिन्न ताल तुल्चो त्यो मुद्दा छेरीहरू छिनाउने काम गर्ने ठालु। पार्थे ठालु भन्ने कसैले सुन्नुभएको छैन? अहिलेको रासनाइलु, रसनालु भन्ने रासनाइलु हो खासमा, रामेछाप जिल्लाको रासनालुमा उहाँहरू थिए, जो जङ्गबहादुर यतादि उहाँहरूको पालामा त्यो ठाउँमा चाहिँ पार्थे ठालु भन्ने चाहिँ उता 3 नम्बर ओखलढुङ्गा दोलखा सबै मुद्दा छिनाउनु जानुहुन्थ्यो। उहाँ चाहिँ मुखियाभन्दा पनि ठुलो पारथे ठालु, पारथे ठालु, पारथे मुखिया, पारथे ठालु हो उहाँको नाम, सुनुवार उहाँ। राणाहरूले चाहिँ डाइरेक्ट राणाहरूसँग, केन्द्र सरकारसँग चाहिँ डाइरेक्ट चाहिँ कुरा गर्ने, अहिलेको प्रदेश सरकार जस्तो के पारथे ठालु, त्यो ठालु ठालु भनिन्थ्यो है। अहिलेको केन्द्रीय सरकार जस्तो, केन्द्रीय सरकारसँग कुरा गर्ने अहिलेको प्रदेश सरकार जस्तै उहाँले गर्नुहुन्थ्यो। त्यो स्थानीय मुखियाहरूले नगरेको उहाँले गर्नुपर्ने, उहाँले गर्थे, घोडा चढेर हिँड्ने यताति भनेर सुनिन्थ्यो, सुन्थेँ मैले यो कुराहरू सुनेको छु होइन, उहाँ त्यस्तो थिए अरे भन्ने कुरो राणाकालीनमा। अनि त्यो पछि राणाहरू चाहिँ त्यो पारथे ठालुको घरमा आएर बस्ने खाने अनि त्योहरू इत्यादि यतर उतर के छ त्यहाँको स्थानीय शासक त्योहरू बुझ्ने गर्थे अरे भनेको सुन्थेँ। त्यही भएर कतिलाई थाहा छैन यो कुराहरू भन्नु बाध्य भएर भनेको। सुनुवार र सुनार आकाश पताल फरक हो। सुनारी भनेको एउटा मगर हो, सुनार भनेको त्यो विश्वकर्माभित्रको जो पश्चिमी मुलुकमा पाइँदैन है। कहीँ कतै आजभोलि सुनारहरूले पनि सुनार सुनुवार भनेर लेखेको कहीँ कतै देखेँ मैले, is no problem, त्यो ठिकै छ, आफ्नो ठाउँमा कसरी लेखे के लेखे त्यो थाहा भएन होइन। त्यो मानव त मानवै हो, भए तापनि यो समाज, यो समुदाय, यो नामको समुदाय यो हो, यो नामको समुदाय यो त भन्नु पर्यो नि होइन। सुनुवार भनेको एक नेपालको संविधान, म त्यो संविधान त म विरोधै गर्छु होइन। संविधानमा त्यसरी जनजाति, आदिवासी जनजाति भनेर चाहिँ, जनजाति भनेको त्यो त्यो खेतला पातला गर्नेलाई जनजाति भनेको त्यो हेपाइको शब्द हो।
हैन। आदिवासी भनेको आदि भनेको कुनै कुनै कालखण्ड कुनै समय बीच भागमा आएको भन्ने बुझिन्छ। आदिम भनेको चाहिँ पहिलादेखि त्यस्तोहरू बुझिन्छ क्या। अनि त्यसरी राखेको छ। अनि दलित त्यसरी पनि छ हैन। खस आर्य कि ककसेस आर्य दुई आर्यभित्र परेको आफआफैमा जाति वर्ण छ है। कामी, दमाई, सार्की, गाइने, बादी, काम यो बाहुन, छेत्री सबै एउटै हुन्, एउटै आर्य वंशको एउटै वंश। उनीहरूसँग भाषा, संस्कार, उनीहरूको थर गोत्र कुटुम्ब सबै एउटै हुन्छ, भेषभूषा भेष फेस सबै एउटै हुन्छ। हामीसँग कहीँ कतै मिल्दैन। जो हामी चाहिँ यो सुनुवार भन्ने हुन्छ, सुनुवार भनेको वर्णको हिसाबमा मङ्गोलोइड वर्णमा पर्छ, संस्कारको हिसाबमा किराँत वंश किराँत संस्कारभित्रको पर्छ हैन। जो आफ्नै संस्कार, आफ्नै भाषा, आफ्नै रीति छ हैन। मङ्गोलोइड वर्णमा पर्छ। नेपालको संविधानको आधारमा हिसाब हेर्ने हो भने आदिवासी जनजाति क्याटेगोरीभित्र पर्छ। त्यसैले सुनार र सुनुवार भनेको आकाश पताल हो के दिदी। पश्चिमतिर पाइने कहीँ कतै सुनिन्छ अझै पनि को कोले भनेको सुनार र सुनुवार फरक हो। पश्चिमतिर गयो भने सुनुवार भन्यो भने सुनार जस्तो सुन्दर छन्। त्यसैले सुनार र सुनुवार फरक हो है, धेरै फरक हो, फरक मात्र होइन धेरै फरक हो।